पोको गल्ती हुन्छ। त्यसो त नआत्तिकन धैर्य भएर सबभन्दा किम्मत के छ? किम्मत होला पहिला आफूले बचाइहाल्नु पर्यो, अनि त्यहाँबाट रहेका सकेसम्मका त्यो घरबाट बाहिर निकाल्नु पर्यो कि परेन? बाहिर निकाल्नु पर्यो। सम्पूर्ण सम्पत्ति निकालिसक्यो भने आखिरी त्यो घर मात्रै जल्यो भने त सम्पत्ति त आफ्नो हातमा आए, फेरि अर्को घरमा बसे पनि आफ्नो गुजारालाई सुविधा हुन्छ कि हुन्न? त्यस्तै यो शरीर पनि एउटा घर जस्तो हो, आगो जलिरहेको छ, 11 आगोले जलाइरहेको छ अरे। मी सट मी भन्ने सुन्नुभएको छ नि, कति प्रकारको आगोले जलाएछ भन्नुहोस् त के के अरे? भन्दै गर्नुहोस् है, म पानी पिउँछु। फेरि सुरुबाट भन्नुहोस् त के के अरे? यति होस् बुझेँ मैले। प्रष्ट आएको छ भने चाहिँ कसैलाई पर्खिनुहुन्न नि, दनादन भन्नुहुन्छ। प्रष्ट आएको छैन भने बस भने अनि दाहिने बायाँ हेर, अनि उसले के भन्छ, सबै त्यस्तै भयो होइन। राग दोष मोह जाति जरा व्याधि मरण शोक परिदेव दुःख दोमनस उपायास, यिनी आगोहरू। अहिले अब यहाँ विशेष जराको आगोले जलाइरहेको छ, जराको आगोले जलाएको छ, व्याधिको आगोले जलाएको छ, मरणको आगोले जलाएको छ। यो शरीर आगोको लागि दाउरो शरीर हो अरे। अहिले यो शरीर आगोको लागि के शरीर हो? एक दिन खरानी हुन्छ। अब अहिले यो आगो लाग्दै गरेको शरीरबाट, यसबाट तपाईँ हामीले सम्पूर्ण रत्नहरू बचाउने भने बचाउन सकिन्छ। र अहिले यो घरमा राम्रा पनि छन्, नराम्रा चिज पनि छन्, राम्रा चिज पनि छन्, नराम्रा चिज पनि छन्। अब योगीहरू बचाउन पर्यो भने के चाहिँ बचाउने? राम्रा बचाउने कि नबचाउने? राम्रा पुण्य कार्य 10 प्रकारका, त्यसमा छोटकरीमा दान, शील, भावना होइन। दान, शील, भावना भन्ने यिनी राम्राहरू। लोभ दोष मोहबाट गरिने दुष्चरित्रहरू नराम्राहरू। र यसबाट अब यो आगो जल्दै गरेको खरानी नहुँदै त्यो समयमा तपाईँ हामीले अहिले यो शरीरबाट किम्मतीला चिजहरू बचाउन पर्यो कि परेन? किम्मतीला चिजहरू बचाउन पर्यो, आगोबाट निकालिसक्नु पर्यो। यदि बचाउन सकिएन भनेदेखि अन्तिम यो शरीर खरानी हुँदाखेरि सम्पूर्ण आफ्ना रत्नहरू पनि के हुन्छन्? खरानी हुन्छन्। आफूलाई काम लाग्छ त? लाग्दैन। जस्तै घरमा आगो लाग्दै गरेको बेलामा, अब त्यो आगो लाग्दै गरेको बेलामा त्यहाँ भित्रको सम्पत्ति बचाउन र अरू अरू काम गर्नमा जरुरतबाट हेर्ने भने कुन जरुरत छ? सम्पत्ति बचाउन जरुरत छ। त्यहाँभन्दा यही अर्को काम छ त? अब आगो हुर्की गयो, निभाउन पनि सकेन लौ भनेर पानी खोजेर बाल्टीबाट पानी खनाउँछु भनेर सम्पत्ति नबचाइकन पानीतिर लागियो भने पनि निभाउन सकिएन भने सम्पूर्ण सम्पत्ति खरानी भएर जान्छ। त्यसो हुँदा बचाउन पहिला लाग्नु पर्यो, बचाउन पहिला लाग्नु पर्यो। बचाइसक्यो सम्पत्ति भनेपछि त उता जेसुकै होस् न, सम्पत्ति बचाइयो भने त ढुक्क भयो कि भएन? त्यस्तै यो पनि आगो लाग्दै गरेको शरीर एक दिन खरानी हुन्छ। आगो लाग्दै गरेको खरानी हुन्छ। खरानी भनेको मरण, मृत्युमा पुगिन्छ, मृत्युमा पुगिन्छ। जति नै मर्ने इच्छा छैन भनेर नमर्नको लागि मृत्युलाई जति नै तपाईँ हामीले चुनौती गर्छु भने तापनि अन्तिममा त हार खानै पर्छ। मृत्युलाई चुनौती गर्न सकिन्छ? मृत्युलाई चुनौती भनेको सैखरे गर्न सकिँदैन। र एक दिन अवश्य मर्नै पर्छ। अहिले पनि तपाईँ हामी अलिकति टाउको दुखो मृत्युले निम्तो गरेको हो नि त। टाउको दुखो भने मृत्युले के गर्यो? निम्तो गर्यो। निम्तो गर्यो, पारासिटामोल खायो, यहाँ के के टाँस्ने टाँस्यो, हे अहिले नआइजो नि, सन्चो बनायो, योपालि त टलाने गर्न पाइयो। अब फेरि भुँडी दुखो, दबाई खानु पर्यो, फेरि डाक्टर गएर हुन्छ कि आफै खाएर हुन्छ कि, भुँडी दुखो भन्ने बित्तिकै मृत्युले के गर्यो? निम्तो गर्यो।
उसले निम्तो गर्यो, है म यहीँ छु नि, म यहीँ छु नि। त्यो बेलामा होस गरिएन र अलिकति हल्का बस्यो भने त्यसरी पनि मर्न सकिन्छ कि सकिन्न? अनि हतनपत के भएर दुख्यो, के कारणले दुख्यो, कहाँ जाने हो, डाक्टर कहाँमा के दबाई खाने हो भनेर यताउता दबाईले मृत्युलाई त्यहाँ टारिहाल्यो। फेरि के हुन्छ, मृत्युलाई विमोचन गर्यो, टारो। र टार्दा टार्दै एक दिन त टार्न नसक्ने भएर केही सिप नलाग्ने स्थितिमा पुगिन्छ कि पुगिन्न? मन मन नलागी नलागी मृत्युलाई कति टार्न बल गर्दा गर्दै अन्तिम यो शरीर बुझाउनै पर्छ। मृत्युले खरानी बनाउँछ। अन्तिम अन्तिम बुझाउनै पर्छ भन्दाखेरि अहिले मृत्युमा नपुग्दै अहिले यो सम्पत्ति बचाउन जरुरत छ कि छैन? मृत्युमा त अवश्य पुग्छ। तपाईँ हामी मृत्युदेखि जति नै टाढा हुनलाई कोसिस गरे तापनि समयले नजिक बनाउँदैछ। हिजोको भन्दा आज नजिक भयो, आजको भन्दा भोलि झन् नजिक भयो, एक दिनभन्दा एक दिन मृत्युको नजिक भइराखेको छ। मृत्युबाट जति नै टाढा हुन कोसिस गर्छु भनेर जति नै दबाईले उपचार गर्छु, आफ्नो स्वास्थ्यको लागि जति नै होसियारले बस्छु भने तापनि एक दिनभन्दा एक दिन मृत्युको नजिक भइराखेको छ। र बाहिरी लौकिक कामगुणमै यिनी दुईटा मार्ग एउटा एउटाबाट जाने भने एक दिनभन्दा एक दिन निर्वाणदेखि टाढा भई हुँदै गइएको हुन्छ। मृत्युदेखि चाहिँ नजिक, निर्वाणदेखि टाढा भनेको बुझ्नुभयो नि? निर्वाणदेखि कसरी टाढा भइन्छ एक दिनभन्दा एक दिन? निर्वाण जान्नको लागि, निर्वाण प्राप्तिको लागि ठुलो मौका तपाईँ हामीलाई मनुष्य जन्मको मौका ठुलो मौका हो। ठुलो यो अखुइँ राम्रो हो मनुष्य जन्मको मौका, त्यसैमाथि शासन भएको मौका, यो ठुलो मौका। यो मौका उम्क्यो भन्दा निर्वाणदेखि टाढा झन्भन्दा झन् टाढा भइएको भइएन। माओ खाना विरादेथा खनती ताही सोचरे सदथे वायमेयाथ खणो पटिपादितो। खन्न सूत्रमा माओ खण विरादेथ खनती ताही सोचरे सदथे वायमेयाथ खणो पटिपादितो। माओ खाना विरादेथ। अरे अहिले यो एक क्षणिकको यो समय हो। जस्तै क्षणिकहरू सम्पूर्ण 9 क्षणिक छन्। 9 क्षणिक मध्येमा सबभन्दा राम्रो क्षणिक चाहिँ यो क्षणिक हो। अहिले 9 क्षणिकमा 8 दूषित देश त दूषित देश भइगए। दूषित देश भनेपछि ज्ञान पाउन नसक्ने दूषित देश, ज्ञान पाउन नसक्ने जन्मलाई दूषित देश भनिन्छ। म्यानमारले भन्ने भने याप्चे सेपा, याप्चे कति छन्? सेपा के के अरे भन्नुहोस् त? त्यो पनि अघिको जस्तै हुन्छ, हुँदैनस्। याप्चे सेपा दूषित देश कति प्रकारका? 8 प्रकारका। हाम्रो आउँछ च्यासयाहरूले त्यसलाई लेङ्गाले नै भन्नुभएको छ। फया फेखा पेतौ युवाने दीघायुना फिल्ला पेसा मैसा न्यान से न्या मसिदा न्यान से न्याले फया मफे। कति भए? चाङ्गानले दे याप्चे सेपा तयौटी भनेर याप्चे सेपालाई यसरी तयौ फरे गर्नुभएको। फया फेखा भगवान भएको समयमा या भगवानको शासन भएको समयमा अपाय दुर्गतिलाई तिनटा लिएको छ यहाँ, नरक, प्रेत, पशु। प्रेत र असुर एउटै एउटै वंश खाले हुँदाखेरि त्यसलाई दुईटालाई एक लिएको छ, नरक, प्रेत, पशु। फया फेखा पेतौ युवाने दीर्घायु न, दीर्घायु ब्रह्माजी, अरे सबभन्दा आयु लामो हुने ब्रह्माजी, रूप नभइएका नामखण्ड मात्रै भएका ब्रह्माजी, नामखण्ड नभइएका रूप मात्रै भएका ब्रह्माजी। मन मात्रै छ रूप छैन भने कान छन् त, आँखा छन् त, भगवानको दर्शन पनि हुन्न, धर्म सुन्न पनि सक्दैनन्। धर्म सुन्न नसकेपछि गुरु बेगर ज्ञान मिल्ने भन्ने छैन। गुरु बेगर ज्ञान मिल्ने सम्मा सम्बुद्ध प्रत्येक बुद्ध मात्रै हुनुहुन्छ, अरूलाई गुरु बेगर हुँदैन। अहिले कान नै छैनन्, आँखा नै छैनन् भनेपछि सुन्ने देख्ने छैन। त्यसो हुँदा जति नै भगवान उत्पत्ति भए पनि त्यहाँ पुगेका ब्रह्माहरूले पनि ज्ञान पाउन सक्दैनन् अरे। अनि रूप मात्रै छ मन छैन, रूप मात्रै छ मन छैन, हो तिनी ब्रह्माले नैव संज्ञा न संज्ञायतन ब्रह्माहरू पनि छन्। ती ब्रह्माहरू रूप मात्रै छ मन नभएपछि सुन्छन् त?
हो तिनलाई दीर्घायु, दीर्घायु ब्रह्मा अरे। फया फेका पे दौ युवानी दीर्घायु न कति भए? फिल्ला पिस्सा, पिस्सा रहेछ नपौ पच्चन्तराय अरे। पच्चन्तराय भनेको बुद्ध धर्म सङ्घ नपुगेको ठाउँ या बुद्ध शासन नभइएको ठाउँ। जुन देशमा शासन नै छैन, बुद्ध शासन नै छैन, त्यो देशमा गएर जन्म लिन पुग्यो भने पनि धर्म बुझिन्छ त? त्यहाँ जस्तो चलन छ त्यस्तै मात्रै आफूले मान्न पुगिन्छ, धर्म बुझ्न पाइन्न। बुद्ध धर्म सङ्घ नपुगेको ठाउँ त्यसलाई पचन्तराय। कतिवटा भए? पाँचवटा। फया फेका पे दौ युवानी दीर्घायु ना फिला पेसा मैसा ज्ञान से न्यामसिदा। मैसा ज्ञान अरे मिथ्या ज्ञान भनेको मिथ्या दृष्टिलाई भनिएको। भगवान पनि उत्पत्ति हुनुभएको छ, भगवानको शासन पनि फैलेको छ, धर्म प्रचार प्रसार पनि भइरहेको छ, ध्यान शिविर पनि चल्दैछ। त्यसै भित्र पनि कतिपय कहाँ हामी हाम्रो परम्परा हाम्रो धर्म कहाँ छोड्छौँ र त्यहाँ कहाँ जान्छौँ र अरू जति नै गए पनि म त जाँदै जान्न भनेर अटेक गरेर बस्ने पनि त्यस्ता व्यक्ति देख्नुभएको छ। त्यहाँ को जान्छ र? हाम्रो धर्म होइन, हाम्रो परम्परा छोडे, हाम्रो धर्म छोडेर गएछन्। जति नै जाउन् अरू सम्पूर्ण गए पनि म एक्लै रहे पनि रहन्छु, म त जान्न भनेर त्यसरी बस्ने व्यक्ति पनि हिजो आज छन्, पहिला पनि थिए, पहिला पनि थिए, अहिले पनि हो। तिनलाई भनेको मिथ्या दृष्टि अरे दृष्टिमा टयुता भएका व्यक्ति। अब ती व्यक्तिमा धर्म सुन्ने क्षमता छैन कि त सुनेर पहिला त्यसलाई मनन गरेर सही हो कि होइन कि राम्रो त्यसलाई बुझेर बल्ल निर्णय गर्ने हो नि। सुन्न बुझ्न कहाँ सका पहिले परैबाट नै म त्यहाँ जाँदै जान्न, मैले गर्दै गर्दैन, मैले मान्दै मान्दैन, हाम्रो धर्म हाम्रो परम्परा हाम्रो के भनेर त्यसरी चुर्लुम्म डुबेर बस्ने मिथ्या दृष्टिले पनि शासन जति नै फैले तापनि तिनको लागि त्यो जन्म पनि बेकारको जन्म हो, ज्ञान पाउने जन्म होइन। मैसा न्यासी न्यामसीदा, न्यामसी भनेको दुई हेतुको पुगल अरे दुई पौको, दुई पौको भनेको जन्मै कोही लाटो जन्म, जन्मै कोही लाटा छन् कि छैनन्? जन्मै बहिरो, जन्मै अन्धो, जन्मै ग्वाँगो खाले, कति भन्दा पनि कुरो नबुझ्ने, हाँ गर्दै हाँस्ने खाले पनि हुन्छन् कि हुन्नन्? होइन नि, दुई हेतुको पुगल हो। त्यस्तो व्यक्ति भएर जन्मे तापनि, जन्मेन भने पनि शासन भएको बेलामा जति नै शासन प्रचार प्रसार भए तापनि तिनले बुझ्न सक्दैनन्, त्यो जन्म पनि बेकारको हो। कति भए? कतिवटा भए? न्यासी न्याले फयामा फे अरे ज्ञान ती हेतुको पुगल त हो, तेजिलो ज्ञान भएर जन्मेको त छ, तर शासन नभएको बेलामा, बुद्ध शासन नभएको बेलामा, त्यो बेलामा जति नै ज्ञान तेज भए तापनि बुझाउने गुरु नभएकोले गर्दाखेरि बुझ्न सक्छन् त? सक्दैनन्। तिनी 8 क्षणिक चाहिँ बेकारका क्षणिक। अहिले 8 क्षणिक बुझ्नुभयो भने भन्नुहोस् त। अहिले अलिक त आउन थाल्यो, अहिले अलिकति त मकैका फुला पड्के जस्तो हुन थाल्यो। फया फेखा पे तौ युवाने दीघायु ना फेला पेसा मैसा न्यासे न्यामसिदा न्यासे न्याले फया मफे चाङ्गा ले दे याप्ये सेपा तयौटी अरे। र यस प्रकारका यिनी अहिले अपायमा, यिनी तीनटा अपायमा पुगेका व्यक्ति, नरक पुगेका, प्रेत भएका, पशु भएका व्यक्ति पनि जति नै बुद्ध शासन फैले तापनि धर्म सुन्न बुझ्न नसकेकोले गर्दाखेरि ज्ञान पाउन सक्दैनन् र तिनीहरू भएको समय या शासन भएको समयमा अपाय दुर्गति गिर्न पर्यो भने पनि त्यो जन्म बेकारको हो, ज्ञान पाउन नसक्ने जन्म हो। धर्म सुन्न नसक्ने ब्रह्मलोकमा जन्मेको बेलामा भगवानको शासन जति नै फैले तापनि धर्म सुन्न नसक्ने लोकमा पुगेको लागि पनि बेकारको हो। त्यही भएर कुन ऋषि अरे रुन परेको? कालदेवल ऋषि। अगाडि पछाडि 40 कल्पसम्म देख्ने ऋषि हुन्।
भगवान हुने व्यक्ति भेटे, खुसी भए। सिद्धार्थ कुमार बालक अवस्थामा देख्दाखेरि यी 35 वर्षको उमेरमा भगवान हुन्छन् देखे उनले। उनको अभिज्ञान सिद्धि त्यति राम्रो थियो। तर त्यहाँभन्दा एक वर्ष अगाडि नै मेरो मृत्यु हुन्छ। मृत्यु भएर कहाँ पुग्छु? धर्म सुन्न नसक्ने ब्रह्मलोकमा। 84,000 कल्पसम्म लामो भएको ठाउँ। अब मैले यी बुद्धको शासन हराएर जान्छु, अरिमित्र बुद्ध पनि भेट्दिनँ, मेरो लागि बहुत ठुलो नोक्सान भयो भनेर रुन्छन्। मनुष्य लोकमै थियो भने भगवानको देशना सुन्ने मौका हुन्थ्यो, तर धर्म सुन्नै नसक्ने लोकमा हुँदाखेरि भगवान उत्पत्ति भएर जति नै बचाउन कोसिस गरे तापनि सुन्ने क्षमता छैन। छ त? र अनि नम्बर 5 मा चाहिँ के अरे? पच्चन्तराय, बुद्ध धर्मसँग नपुगेको ठाउँ। अहिले तपाईँ हामी पच्चन्तरायमा छौँ। यतिखेर बुद्ध धर्मसँग सम्पूर्ण भएको ठाउँमा, धर्मको खानी खुलेको ठाउँमा छौँ अहिले यतिखेर। जुन भगवानको जन्मस्थलमा ज्ञान प्राप्त गरेको थानमा अहिले हेर्ने भने यसो फयाफू फयाफू जानेलाई दर्शनको लागि मात्र भएको छ, शासन छैन। तर हामी यतिखेर भगवान परिनिर्वाण भए तापनि भगवान उत्पत्ति भए जस्तो शासन फैलेको देशमा अहिले जन्म लिन पाएका छौँ। यो पनि ठुलो भाग्य हो कि होइन? यतिखेर शासन प्रचार प्रसार धेरै भएकोले गर्दाखेरि जतिखेर पनि ध्यान शिविर चढ्छु भन्ने भने मौका परिरहेको छ। म त ध्यान बस्छु, यो साल भोलि ध्यान बस्छु भने पनि त्यो पनि पाइएको छ। पाइएको छ कि छैन? पहिला पहिला नगरी खान मिल्ने थिएन, काम नगरी भने यहाँ त ध्यान गरेर पनि खान मिल्छ, खान पुगेको छ। ध्यान गरेर खान पुगेको छ। पुगेको छ कि छैन? बाहिर अरू दुःख गर्नु पर्यो त? म निर्वाण जाने मार्ग आचरण गर्छु भन्दाखेरि दानी दाताले सबै पुरा गरिदिइरहेका छन्। कति सजिलो। नभए वल्लो घर पल्लो घर ऐँचो पैँचो पनि कतिपय दुःख हुन्छ। दुःख हुन्छ कि हुन्न? तर यहाँ शासनको प्रभावले गर्दाखेरि योगीहरू सम्पूर्ण परिपूर्ण पनि हुँदै आएको छ। म सालभर ध्यान बस्छु, यो जन्मभरि म ध्यानमै बिताउँछु भने तापनि बिताउन सकिन्छ। पुग्छ कि पुग्दैन? ए ध्यान गरेर मात्रै के खाने भन्ने छ त? ध्यान गरेर पनि खान त पाइराखेको छ, कति सजिलो। त्यसो भए अहिले यो यहाँभन्दा ठुलो मौका त फेरि मिल्नलाई गाह्रो छ, अरू अरू जन्ममा पाइन्छ होला। र अहिले पच्चन्तरायमा पनि छैनौँ हामी, त्यसबाट पनि बचेको बेलामा वैशान्यान्सी अरे मिथ्या दृष्टिमा हामी एकोरो तानिने पनि छौँ त? एकोरो तानिन्छौँ त? कतिपय त हुन्छ नि त, आफ्नै आमा कहानी भए पनि के भए पनि आफ्नै आमा राम्री, अरूकै आमा जति नै राम्री भए पनि आफ्नै आमा नै आमा भनेर मलाई उपमा दिन्थ्यो त्यस्ता पहिला पहिला। अनि त्यसको उपमेय के हो त भन्दाको आफ्नो धर्म जति नै नराम्रो भए पनि अरूको धर्म जति नै राम्रो भए पनि आफ्नै धर्म नै राम्रो अरे उपमेय चाहिँ। आमालाई कहानी बनाएर चाहिँ धर्मलाई पनि नराम्रो धर्म आफ्नो भएर अर्काको राम्रो छ भने पनि कसो अरे? आफ्नो धर्म नरक जाने छ, अर्काको धर्म निर्वाण जाने छ भने पनि कुन राम्रो भयो? कोही त्यस्ता पनि थिए नि त, छन् त नभनौँ, थिए भनौँ न, हिजो आज त सुनेको छैन, पहिला पहिला। र हो यस्ता मिथ्या दृष्टिमा अहिले यहाँ योगीहरू हुनुहुन्छ। जुन सही हो जुन सत्य हो त्यो खोजी गर्ने। आफ्नो भन्ने कुरा धर्ममा हेरौँ, साँच्चै हेर्ने भने अहिले यो धर्म यही शरीर हो। यो शरीरमा कुन चाहिँ हो आफ्नो धर्म? भगवानले अनत्त, सबै धर्म अनत्त, धर्म कसैको अधीनमा छैन। भगवानले मेरो धर्म त भन्नु भएन, धर्म अनात्मा हो, कसैको अधीनमा छैन। भनेदेखि धर्म आफ्नो प्यावा बनाउन कसैले हुन्छ त? धर्म त जान्ने, बुझ्ने, आचरण गर्ने, त्यो पो हो, कसैको प्यावा हुँदैन। मेरो धर्म र तेरो धर्म भन्ने छैन, छ त? र हो यसरी मेरो धर्म र तेरो धर्म भन्ने नभइदिएकोलाई त्यसरी तानिएर मेरै धर्म मेरै परम्परा मेरो के भनेर त्यसमा तानिएर सही खोजी नगरिकन बस्ने मिथ्या दृष्टि, त्यसभित्र योगी हुनुहुन्छ कि हुनुहुन्न?
मैसा न्यासे न्यामसिदा दुई हेतुको पुगल, यहाँ दुई हेतुको पुगल पनि हुनुहुन्न जस्तो छ। यहाँ जति भने पनि कुरै नबुझ्ने कोही हुनुहुन्छ? भनेको सुन्नुहुन्छ कि सुन्नुहुन्न? जति सुने पनि धर्म जति सुने पनि कुरै नबुझ्ने हुनुहुन्छ। त्यसो विवेक गर्ने ज्ञान छ कि छैन? र यतिखेर मैसा न्यासे न्यामसिदा न्यासे न्याले फयामफे अरे शासन नभइएको बेला पनि होइन। र यतिखेर यिनी आठवटाबाट जोगिएर नवम खण्डमा आइपुगेको समय हो योगीहरू। अहिले यो नवम खण्ड आइपुगेको बेलामा पनि अहिले धर्मरत्न सही प्रकारले राम्रो प्रकारले आचरण गरेर जति भएको फाइदा यतिखेर उठाउन सकिएन भने यहाँबाट मरेर फेरि याप्पी सिप्पामा पुग्यो भने निर्वाण भन्दा झन् के भयो? निर्वाण भन्दा झन् के भयो? मृत्युदेखि चाहिँ दिन प्रतिदिन नजिक नजिक हुँदै जाने, निर्वाणदेखि चाहिँ दिन प्रतिदिन टाढा टाढा हुँदै जाने। त्यस्तो नहुनको लागि योगीहरू मृत्युदेखि नजिक हुँदै गए चाहिँ निर्वाणदेखि पनि नजिक हुँदै जाने। त्यो मृत्यु भन्ने ठाउँमा नपुग्दै निर्वाणलाई साक्षात्कार पहिले गरिसक्छु। त्यसरी मृत्यु भन्ने ठाउँमा नपुग्दै पहिला निर्वाणलाई साक्षात्कार गर्छु भन्ने यस प्रकारको हिम्मत राखेर चाहिँ उरिया बढाएर योगीहरू आचरण गर्न जरुरत छ कि छैन? अहिले यो शरीरमा के हुँदैछ अरे? आगो लागिरहेको छ, आगो लागिरहेको छ। अब रमिता हेर्ने समय हो त योगीहरू? रमिता हेर्ने समय हो? होइन। यतिखेर जति भएका रत्नहरू किम्मतिला चिजलाई विशेषता दिएर सम्पूर्ण चिजहरू आफूले जोगाउन पर्छ। राम्रा जति सबै यो आगोबाट जोगाउन पर्छ। अन्तिम मरणाको आगो लाग्दा खरानी हुन्छ। अहिले जराको आगो लागिरहेको छ, व्याधिको आगो लागिरहेको छ। अब मरणाको आगो लाग्दाखेरि के हुन्छ? खरानी हुन्छ। अहिले जरा व्याधिको आगाको हुर्को भित्रबाट नै अहिले रत्नहरू तपाईँ हामीले जम्मा गर्ने हो, खोज्ने हो। अहिले यो घरबाट बचाउने हो, आगोबाट बचाउने हो। त्यो मरणाको आगो नलाग्दै जति भएको बचाइसक्नुपर्छ भनेदेखि यतिखेर यो रत्न किम्मतीला चिजहरू बचाउनको लागि हेर्ने भने यहाँभन्दा जरुरत अर्को के काम छ? योगीहरू यहाँभन्दा जरुरत अर्को काम छ? छैन। अरे योगीहरूलाई त छ होला नि यहाँभन्दा जरुरत। ए अलिकति कमाइ गरिहाल्न पर्यो, अलिकति उमेर भएपछि 2-4 वर्ष काम गरेर चाहिँ त्यहाँबाट अनि ध्यान गर्छु भनेर वर्षलाई तान्ने पनि हुनुहुन्छ कि हुनुहुन्न? अलि आगो हुर्क्यो, अलिकति आगाले धेरै खाइसकेपछि बल्ल आचरण गर्छु भने जस्तो। त मरणाको आगो अब कहाँनिर छ थाहा छ? भोलि भन्ने समय त बहुत टाढा हो अरे, अर्को जन्म भन्ने त बहुतै नजिक छ अरे। भोलि भन्ने समयलाई लिनको लागि एक दिन भोलिको 24 घन्टा लिनुपर्छ। अर्को जन्म भन्ने कुरा त क्षणिकमै अहिले एक सेकेन्डमै पनि अर्को जन्ममा पुग्न सकिन्छ। अहिले राम्रै थियो, एकछिनमा मर्यो अरे भन्ने कैयौँ सुनिएको छ कि छैन? ल फल्ना मर्यो अरे, लौ हिजो त म सँगै चिया खाएका हुन्, के भएछ? एक्कासी राम्रै बस्दा बस्दा ड्याम्मै लडेका लडेको लडे मरेछन्। हो त्यस्ता खबर पनि कैयौँ सुनिएको छ कि छैन? र हाम्रो पनि कस्तो खाले मृत्यु भन्ने थाहा छैन, कस्तो मरण हुन्छ भन्ने थाहा छैन, कस्तो रोगले मर्ने हो भन्ने थाहा छैन, कुन ठाउँमा मर्ने भन्ने पनि थाहा छैन। थाहा नभइएको हुँदाखेरि अब हुर्किँदैछ आगो भने त मरणको आगोमा नपुग्दै, त्यो आगो नआउँदै आफूले जति भएका सम्पत्ति बचाउन पर्यो। योगीहरू बचाउँदै हुनुहुन्छ होइन? सम्पत्ति बचाउनलाई त्यहाँभन्दा जरुरत अर्को धन सम्पत्ति खोज्नलाई त्यहाँभन्दा जरुरत छ त? धन सम्पत्ति बाहिरी सम्पत्ति त बाहिरी सम्पत्ति मात्र हो, त्यो पनि आगो लिएको मात्र हो। मृत्यु हुँदाखेरि जसको भागमा छ, जसको भाग्यमा छ उसले खान्छ, आफूले लान पाइँदैन। आफूले लाने सम्पत्ति त आफूले आचरण गरेको सम्पत्ति मात्रै लान पाइन्छ, अरू सबै जसको भागमा छ, जसको भाग्यमा छ उसले खाने हो, लान पाइन्छ त? आफूले लान पाउने सम्पत्ति जम्मा गर्नको लागि अहिले तपाईँ हामीलाई त्यहाँभन्दा जरुरत अर्को कुनै छ त? बुझ्नुभयो नि? अहिले यो समय भएकै बेलामा अहिले अब योगीहरू 10 दिन त अहिले समय दिनुभयो, दिएको यो 10 दिनलाई अपिवा एउटो खाली नगरिकन सम्पूर्णलाई सतीपठानले योगीहरू फाइदा उठाउन सके राम्रो हो कि होइन?
र 10 दिनको शिविर चढे पुग्यो भनेर पनि नबस्नु। फाइदा त तपाईँ हामीले जतिखेर पनि सतीपठान घरमा पनि पछि पछि पनि शिविर चढ्दै चढ्दै यतिखेर यो जन्मभरि नै तपाईँ हामीले जति सकेको फाइदा उठाउनुपर्छ। र अहिले विशेष चाहिँ सबभन्दा किम्मत हो भने चाहिँ निर्वाण। निर्वाणभन्दा किम्मत अर्को छ त? सबभन्दा सुख नै के हो? निर्वाणभन्दा सुख अर्को केही छ त? आरोग्य परम लाभ निब्बान परम सुखम। परम सुख, सबभन्दा सुख नै आरोग्य निर्वाण हो। सबभन्दा सुखको सम्पत्ति खोज्नलाई तपाईँ हामी अरू अरू सम्पत्ति भन्दा पनि सबभन्दा सुख हुने निर्वाण सम्पत्ति खोज्नलाई चाहिँ झन् उरिया बढाएर जानुपर्छ। त्यो सम्पत्ति कहाँ पाइन्छ भन्दाखेरि मध्यम बाटोबाट खोजी गरे मात्रै पाइन्छ, मध्यम बाटोभित्र मात्रै पाइन्छ। घर परिवार छोराछोरी धन सम्पत्ति काम कारबार ठाउँ व्यापार टेलर रेडिमेड त्यता खोज्दाखेरि पाइन्छ? केही खाँदै नखाई आफू आफूलाई दुःख कष्ट दिएर चाहिँ दुःख कष्ट दिएर आचरण गरेर पनि पाइन्छ त? त्यो कहाँ पाइन्छ? मध्यम मार्गमा। कहाँ पाइन्छ अरे? मध्यम मार्गले पहिले सुरु के दिन्छ त भन्दा चक्षु करणी पहिले सुरु। एते खो भिक्खवे उभो अन्ता अभि कसो अरे अनुपगमा तथागतेन अभिसम्बुद्धा। तथागतेन के हो? एते खो भिक्खवे उभो अन्ता, भिक्खवे हे भिक्षुहरू हो। भगवानको पहिलो देशना, पहिलो देशना धर्मचक्र। धर्मचक्र भनेपछि बुद्धहरूको यो प्रथम देशना, भगवानको प्रथम देशना धर्मचक्र। भगवानको अन्तिम देशना चाहिँ के हो? भगवानको अन्तिम देशना हन्द दानी भिक्खवे आमन्तयामी हो भनेर अन्तिम श्रावक सुभद्र। अन्तिम श्रावक को हो? सुभद्रले ज्ञान प्राप्त गरिसकेर अनागामीसम्म पुगेर अनि अन्तिममा सम्पूर्ण भिक्षुहरूलाई बोलाएर अन्तिममा भन्नुभएको हन्द दानी भिक्षु आमन्तयामी वय धम्मा संखार अपमादेन सम्पादेथ भनेर अन्तिममा पनि अपमाद यो विपश्यनालाई नै बताएर परिनिर्वाण हुनुभएको। र पहिलो देशनामा पनि अहिले अब कौडिन्य प्रमुख भइएका पञ्चवर्गीयहरूलाई धर्मचक्रले यो देशनामा देव ब्रह्माहरू सम्पूर्ण देव ब्रह्माहरू मध्येमा 18 करोडले त ज्ञान प्राप्त गर्नुभएको थियो। देव ब्रह्मा 18 करोड थोरै हो त? त्यसो हुँदा हो यो देशनामा यो देशना योग्यहरू एक एक एउटा एउटा व्यक्तिलाई मात्रै तोकेर होइन, सम्पूर्णलाई कल्याण हुने देशना हो। अब कोही कोही देशना चाहिँ व्यक्तिको जयाई अनुसारले दिने देशना पनि छन्। जयाई भन्ने बुझ्नुहुन्छ नि, उसको वादना जयाई, उसको वासना कस्तो छ। अब एक व्यक्ति एक व्यक्ति मिल्दैन, कसैको लोभ ज्यादा हुन्छ, कसैको यो राग चरित्र धेरै छ र धेरै राग गिर्ने व्यक्ति पनि हुन्छन् भने कोही घरिघरि जतिखेर पनि रिसाइराख्ने रिस धेरै भएका व्यक्ति पनि छन्, कोही मोह धेरै भएका टोलिराख्ने व्यक्ति पनि छन् कि छैनन्? कोही चाहिँ टोल्लिने पनि होइन, धेरै सोचाइमा मग्न हुने सोच्नलाई रुचि भएका व्यक्ति पनि छन् कि छैनन्? कोही सोच्नमा रुचि भएका व्यक्ति, वितर्क चरित्र भएका व्यक्ति पनि छन्। र कोही विवेक गर्नको लागि धेरै त्यसमा तानिने व्यक्ति पनि छन्। विवेक गर्न, ज्ञानले छानबिसान गरिराख्ने, विचार गरिराख्ने बुद्धि चरित्र भएका व्यक्ति पनि छन्। र व्यक्ति अनुसारले यो यी व्यक्ति कुन वासनामा छ, यिनलाई के देशना ठिक हुन्छ भन्ने व्यक्ति अनुसारले देशना गरेको एक प्रकारको सबैलाई नै कल्याण हुने हिसाबले, सबैलाई नै एकनास हिसाबले देशना गरेको देशना एक प्रकारको। अब जस्तै भगवानको शासनमा दारुचर्य, दारुचर्य भन्ने धर्म सुनेर छिटो ज्ञान पाउनमा यता अग्र हुन्। सारीपुत्र भन्दा पनि छिटो अरहन्त ज्ञान पाउने, सबभन्दा छिटो अरहन्त ज्ञान पाउनमा यत अग्र चाहिँ दारुचर्य हो। अब ती दारुचर्यलाई गरिएको देशना अरूलाई हुँदैन, ती एक व्यक्तिले सक्छन्, त्यो अरूले सक्दैनन्। अब ती एक व्यक्तिले भन्दा उनलाई के देशना गर्नुभएको थियो भन्दा दिठे दिठ मुत भविष्यति, सुते सुत मुत भविष्यति। हे दारुचर्य दिठे दिठ मुत भविष्यति, देख्यौ भयो त्यतिमै अडियो अरे, देख्यौ त्यहाँभन्दा उता नजाउँ, ए फल्नु फल्ने फल्नु फल्ने भन्नेतिर नजाऊ। देखियो भयो, यहाँ देखियो मात्रै, उता कटेर नजानु, त्यतिमै अडिनु अरे। योगीहरू सोची हेर्नुहोस् त, अडिन सजिलो छ? हामीले देख्ने बित्तिकै अब फल्नु, अब फल्नु भन्दाखेरि उस्तै भएर अलिकति मुसुक्क पनि हाँस दिन पर्यो, पर्यो कि परेन? देखेबाट कटेर भएको नि त। अहिले दारुचिरियाले चाहिँ देखियो भयो त्यतिमा मात्रै, को भन्नेतिर पनि नजाऊ अरे। देखियो मात्रै त्यतिमै अडियो, सुन्यो मात्रै त्यतिमै अडियो, के भनेको त्यता नजाऊ अरे, के को आवाज हो त्यता नजाऊ, यो मान्छेको आवाज हो कि यो गाडीको आवाज हो कि यो साइकलको, त्यता पनि नजाऊ। सुन्यो भयो त्यति मात्रै, कानमा सुन्ने नि हो नि त होइन? कानमा गाडी छ, कानमा मान्छे छ, कानमा ठोक्किने गाडी मान्छे ठोकिन्छ कि शब्द हो, त्यतिमै बसन हो अरे। गाडी मान्छेतिर नजाऊ, ठोकिएको शब्द हो, शब्दमै अडियो। हामीले त शब्द ठोकिएको तापनि को कसको आवाज हो व्यक्तितिर गइन्छ नि। ठोकिएको शब्द हो, मनन हुन्छ व्यक्ति भन्दाखेरि यो सुन्ने विज्ञानमा गएर अडिन सकियो त? सुन्यो भयो त्यतिमै अडियो, उता कटेर नजाऊ अरे। सानो तिनो सतीले सक्ला, संसारमा ठ्याक्कै अडिनु हो त्यो चाहिँ। देखे पनि अडिनु, सुने पनि अडिनु, गन्ध ठोक्यो भयो त्यतिमै अडियो। बसायो गनायो त्यतापट्टि कटेर नजाऊ अरे। किन बसायो भने पार त्यो बासन मन परोतिर आउँछ, गनायो भने पर मन परेन भने द्वेष आउँछ। लोभ पनि द्वेष पनि नआउनको लागि गन्ध ठोक्यो भयो त्यतिमै अडियो। जिब्रामा पनि रस ठोक्यो भयो, मिठो र नमिठोतिर नजाऊ अरे, रस ठोक्यो त्यतिमै अडिदिनु। कायमा फटबा एउटा ठोक्यो उत्पत्ति भयो त्यतिमै अडिदिनु। मनमा एउटा मन भयो त्यतिमै अडिदिनु। अडियो त तिमी त्यसरी अडियो भनिदिनु भएको। अनि उनी पनि धर्म सुन्दा सुन्दै धर्म पनि सकिनु, क्लेश पनि सकिनु। अरहन्तमा सबभन्दा छिटो खिप्प विन्या यता अग्र भन्छ। तर चिवर लाउने मौका चाहिँ मिलेन, त्यसै दिन जो परिनिर्वाण हुन पर्यो। परिनिर्वाण भएपछि बल्ल मिल्यो पदवी, पदवी चाहिँ पछिबाट मिल्यो उहाँलाई। भगवानले खिप्प भिन्य यता अग्र, मेरो शासनमा यतिको छिटो ज्ञान पाउने अरू कोही पनि थिएनन् पनि, हुँदैनन् पनि, छैनन् पनि अरे। यतिको छिटो ज्ञान पाउने अरू थिएनन् पनि, हुँदैनन् पनि, छैनन् पनि। यिनी खिप्प भिन्न एतत् अग्र भनेर दारुजिरीहरूलाई मिलेको छ। अनि त्यो कर्मस्थान अब योगीवाला त्यसरी नै भन्ने भने त अडिन सकिन्न। सबैलाई सजिलो हिसाबले अब छिटो ज्ञान तेज भएकालाई तेज अनुसारले फट्टै दिने बित्तिकै कुरो बुझ्ने पनि छन् भने अहिले अब धेरैलाई धेरै प्रकारले बुझाएर बुझ्ने पनि हुन्छन्। धर्मचक्र भन्ने चाहिँ धेरैलाई जसलाई पनि बुझ्नलाई सजिलो पर्छ, जसले पनि बुझ्न सक्छ, जसले पनि आचरण गर्न सक्छ। त्यही भएर अहिले यो धर्मचक्रमा भनिएको मार्ग पनि पहिला पहिलाका बुद्धहरूले पनि यही बाटोबाट नै अहिले चक्षुकरणे ज्ञानका आँखा खुलेर आएका हुन्। अहिले ज्ञानका आँखा खुल्ने यो मध्यम मार्ग चाहिँ के हो त भन्दाखेरि हो यो मध्यम मार्ग भन्नु नै अयमेव अरियो अठङ्गीको मग्गो, अयमेव अरियो अठङ्गीको मग्गो, अयमेव यही नै अरियो आर्यहरूले आचरण गर्ने अठङ्गीको आठ अङ्गले पूर्ण भएको मग्गो मार्गलाई नै मध्यम प्रतिपदा मध्यम मार्ग भनिन्छ। अष्टाङ्गिक मार्गमा शील मार्ग तीनटा, समाधि मार्ग तीनटा, प्रज्ञा मार्ग दुईटा। शील मार्ग तीनटा, समाधि मार्ग तीनटा, प्रज्ञा मार्ग हो। यो मार्ग हो, यो बाटोबाट निर्माण जाने बाटो चाहिँ यो बाटो। यो राम्रो बुझ्नुहोस् है यो ठाउँमा। अहिले यो आचरण सम्बन्धको अहिले शील मार्ग तीनटा, सम्मा वाचा, सम्मा कमान्त, सम्मा आजीव। सम्मा वाचा राम्रो बोल्नु, सही मात्रै बोल्नु, सत्य हुने बोल्नु, कल्याण हुने बोल्नु। यसमा मिथ्या कल्याण नहुने मिथ्या वचन चाहिँ नबोल्नु। वचनका कचडा चार प्रकारका छन्। वचनका द्वेष कति प्रकारका छन्? वचनमा हुने द्वेषहरू कचडाहरू चार प्रकारका। एउटा मुसावादा झुटा, एउटा पिसुना वाचा चुक्लीखोर गर्ने। कोही व्यक्ति छुलिया भन्छ नि हैन, सुन्नुभएको छ नि, यता गए कुरो धुते अनि उता गए, यता गए कुरा उता सारे, यताका कुरा ल्याएर यता सारे, कुरा ओसार्न सिपालु व्यक्ति पनि छन् कि छैनन्? देख्नुभएको छ योगीहरूले। ऐनामा चाहिँ नदेख्नु होला, बाहिर देखे तापनि ऐना हेर्दा चाहिँ नदेख्नु होला त्यस्ता व्यक्ति।
बुझ्नुभयो नि? ऐना हेर्दा त त्यस्ता देख्नुहुन्न होला नि। हो त्यो छुलिया बानी त्याग्न पर्छ। सकेसम्म अरूका कुरा गरेर केही कल्याण छ त? अरूका नराम्रा निन्दा चर्चो कुरा केही कल्याण छ त? सत्य मात्रै बोल्नु अरे, कल्याण हुने मात्रै बोल्नु। आफ्नो बोलीले कल्याण होस्, बल्ल बोलीको पनि किम्मत हुन्छ। कल्याण हुने वचन मात्रै बोलिन्छ, काम लाग्ने वचन मात्रै बोलिन्छ। आफ्नो बोलीले लौकिक लोकोत्तर या लौकिकमा सिवायमा कल्याण छ भने पनि कल्याण त भयो नि त्यो। या लोकोत्तरको लागि ज्ञान मार्गमा कल्याण छ भने कल्याण त भयो नि। फल्नु यस्तो उस्तो, फल्नु ढिस्को, फल्ने के, यो त के भइछ, कहाँ के भयो अरे, त्यसले कतै कल्याण गर्छ? आफूलाई पनि कल्याण गर्दैन, उसलाई पनि कल्याण गर्दैन। कल्याण नगर्न मात्रै होइन, अझ थाहा पाएदेखि मलाई यसो भने के अरे दुश्मनी भएर आउँछ। कल्याण होइन, नोक्सान मात्रै छ। त्यसो हुँदाखेरि छुलिया बानी पनि गर्न हुन्न। यताका कुरा उता, उताका कुरा यता, त्यसरी कुरा सार्ने काम पनि बोली बोल्न हुन्न अरे। तिनी बोलीका कचडाहरू, झुटा वचन कसैलाई ढाँट्न भएन, अनि चुक्ली वचन पनि बोल्न भएन। सत्य त हो नि उसले भनेको, गएर उहाँ सुनाउनलाई भनेको होइन नि, गएर भनिदिनु भनेर भनेको पनि होइन। अनि सुनेको पनि सही हो, उसले भनेको पनि सही हो, गएर सुनाइयो, यसो भनेको थियो, सत्य त हो नि त्यो, तर कल्याण छ। अनि ऊ पनि रिसाएर मलाई त्यसो भने यो कम्ता कि छे, त्यसले यसो यसो, अनि फेरि त्यताका कुरा जम्मा गरेर अनि यता आएर भन्यो, उसले भनेको नि सही हो, सत्य त हो, त्यही कुरो ल्याएर यता भन्यो, सत्य त हो कि होइन? तर त्यो सत्यले के भयो, दुईपट्टि नै नोक्सान भयो, चुक्ली भयो कि भएन? भरे झुटा नबोल्नु भन्दाखेरि मैले सत्य बोलेको छु, झुटा बोलेको छैन। उसले भनेकै कुरा त्यहाँ भनेको छु, उसले भनेकै कुरा यहाँ, सत्य त सत्य हो। योगीहरू सत्य हो भन्दैमा कल्याण हुने शब्दलाई पनि, कल्याण हुने विषयलाई पनि बुझ्न पर्छ कि पर्दैन? हो त। चुक्ली लगाउने काम पनि नगर्नु, चुक्ली लगाउने काम पनि नगर्नु। हो त। चुक्लीभित्र आजकलको युगमा अझ होस गर्नुपर्ने कुराहरू धेरै छन् योगीहरू। कोही कसैले फोन गरेर यसो बोले, आजकलको एउटा फोनमा सफाइ हालिदिएपछि सबै आवाज रेकर्ड हुन्छ, रेकर्ड गरिराख थिचिराख्नु पर्दैन। फल्नाले यसो अरे नि, यसो यसो कुरा अलिकति कुरो कोट्याए अनि उताबाट सबै फलाकेका सबै यहाँ रेकर्ड हुन्छन्। कम्प्युटरमा आएर अनि त्यहाँ सेभ गरेर निकालेर सिडी बनाएर उहाँ सुनाउन दिए भने आफ्नो आवाज त हो कि होइन? उसले चिन जान्दछ कि जान्दैन? ए फोनबाट मैले उसँग त बोलेको, उसलाई त थाहा हुन्न भनेर ढुक्क नपर्नु। त्यसो त बोली आफूले बोलेको जहीँ पनि बोल्न सक्ने बोली मात्रै बोल्नु, लुकेर छिपेर बोल्ने काम चाहिँ नगर्नु। आजकलको लुक्ने छिप्ने युग पनि सकिसक्यो। अहिलेको यो विकसित युगले त्यसलाई पनि अहिले सक्दिसक्यो। अहिले यहाँ धेरै जसो सबै अटो रेकर्ड चलाइराखेका रहेछन्। फोनमा बोलेको पनि सबै रेकर्ड हुन्छ, अनि नचाहेका बल्ल मेटाउने पछिबाट। अहिले त्यो स्थिति आइरहेको छ। कोही रेकर्ड सफाइ नभए पनि रेकर्ड थिचेर बोलिदिने भने आफूले बोलेको पनि उताको पनि सबै आवाज रेकर्ड हुन्छ कि हुन्न? आजकलको युगमा चित्त बुझेको छैन र कतैबाट केही झगडा बनाउन मन लाग्यो भने फोनबाट कुरो धुतेर सबै रेकर्ड गरेर गएर झोस्ने पनि हुन्छन्। यो चाहिँ होस गर्नुपर्ने लौकिकमा पनि। अहिले यिनै कुरा वचन, आफ्नो वचनको कारणले, एक बोलीको कारणले संसारमा कति बाधा पार्छ भन्ने कुरा म्यामाको भनाइमा पनि छ। जस्तै एउटा टाँड च्योने भयो भने त्यसलाई फेरि उखाल्दा हुन्छ, सगा च्योए नौ खेटे अरे। त्यसो त बोली कटेर नजाओस्, बोली नफुत्कियोस्, ठिक्क आफूले होस गरेर बोल्नु, कल्याण हुने वचन मात्रै बोल्नु, जुन कुरा जहीँ पनि बोल्न सकिन्छ त्यो कुरा चाहिँ बोल्नु। आफूले बोलेको बोल आफूले आमा काम बेनाइ आमे टाउ जुनाइ आमे, त्यस्तो बोली मात्रै बोल्नु, लुक्की छिपी खाले नबोल्नु। भनेपछि चुक्ली भने कसैको पनि नलगाउनु, कसैको नराम्रो कुरा भनेपछि बोल्दै नबोल्नु। नबोल्नु त नबोल्नु, सुन्नेतिर पनि नजानु। फेरि आफूले चाहिँ चुक्ली लाउनु, अरूलाई कुरो यसो कोट्याइदिएर चाहिँ आफू बसेर सुन्ने खाले पनि नगर्नु, त्यो पनि कल्याण छैन नि। बुझ्नुभयो नि? अरूले नराम्रा कुरा गर्दै अर्को सुन्नुभयो भने शान्ति मिल्छ? मैले त बोल्न त बोली छैन, मेरो शिल भाँचेको छैन भनेर ढुक्कै गएर सुन्नु होला है। सुन्नेतिर पनि ध्यान नदिनु, सुन्नेतिर पनि ध्यान नदिनु। र चुक्ली वचन, फ्रुच्च वचन, कडा शब्द कसैलाई च्याच्च बित्ने गरी भित्र बाण हाने जस्तो दुख्ने गरी, बोलीका बाण भन्ने सुन्नुभएको छ नि?
बोलीका बाणले लागेछ त महरूलाई, लाग्दाका दिन कस्तो हुन्छ? बोलीका बाण फुरुच्च वाचा नबोल्नु अरे, अरूलाई प्याच्च दुख्ने गरी नबोल्नु। आफूले प्याच्च बोल्दैकाले गर्दाखेरि दिनभरि काममा भुल्ले तापनि रातै ऐठान पारेको हुन्छ। सुतेको बेला सम्झना आयो भनेपछि पोल्छ, त्यहाँबाट पोल्छ कि पोल्दैन? पोलो भने निन्द्रा लाग्छ, रातभरि छटपटाउन पर्यो। हो त्यो छटपटाउने कसले बनाइदिएको हो? त्यो बाण हान्नेले। त्यसो त आफू त्यस्तोमा चाहिँ आफूलाई अरूले वचनले बाण हान्यो भने जस्तो आफूले त्यसलाई सहन गर्नुपर्छ, जस्तो दुःख भोग्न परेको हुन्छ भने आफूले त्यस्तो बाण वचन बोल्यो भने पनि उसलाई पनि त्यस्तै हुन्छ भनेर को झिन सारे गर्नु भन्ने कुरा। र आफूलाई जस्तो यो दुःख लाग्छ भने उसलाई पनि दुःख लाग्छ। त्यसो हुँदा प्याच्च दुख्ने गरी रुखो कडा शब्द नबोल्नु, सकेको मिठो बोल्नु, नम्र बोल्नु, सबैको कल्याण हुने बोल्नु। बोली पनि अब मिठो नरम ताले बोलिदिने भने पनि हुन्छ कि हुन्न? मिठो बोली नरम ताले बोल्यो भने सबैको कल्याण पनि छ र आफूलाई पनि कल्याण, अरूलाई पनि कल्याण, त्यस प्रकारले बोल्नु। र पुरुच्च वाचा पनि नबोल्नु, सम्फा बलाप वाचा। अब कामकाज छैन, एउटाले एउटा उटङ्गा निकाल्यो, वरिपरि बसेर गल्ल हाँसो, फेरि अर्को उटङ्गा निकाल्यो, गल्ल हाँसो, त्यस्तरी ट्याम फ्याँक्ने पनि छन् कि छैनन्? मनपर्छ त महरूलाई? हाँस्न मनपर्छ? मन पर्दैन भन्दै उस्तै भएर हाँचा टिभी खोली खोली पनि हेर्नुहुन्छ। हेर्नुहुन्छ कि हेर्नुहुन्न? नाता गोदे त्यहीँ हँसाएर के गरेर रात बिताउनु त हुन्, मनपर्छ कि पर्दैन? यसलाई सम्फ पलाप वाचा अरे। लौकिमाले अचौमिसी, लोकोत्तर आटोले अचौमिसी, लौकिक लोकोत्तर दुवै कल्याण नहुने वचन हो। तिनी मफतमा कतै कल्याण नहुने वचनमा गफेर ट्याम बिताउनु सम्फ पलाप वाचा। यिनी वचनका कचडाहरू, वचनका के हो? होइन, कचडा पन्साइदिने बित्तिकै सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने वचन बोल्नु, लौकिकमा होस् या लोकोत्तरमा होस्, आफूले बोलेको बोली कल्याण होस्, राम्रो वचन मात्रै बोल्नु हो। त्यो बोली हो भने कोहीसँग पनि डराउन परेन नि, किन बोलीबाट बिराइएन। बोलीबाट नबिराएपछि कोहीसँग डराउन पर्छ त? बोलीबाट बिराइयो भनेदेखि अनि त्यहाँबाट उसलाई ठग्ने बाटो खोज्न पर्यो फेरि। ला थाहा पाएँ होइन, मैले त यसो होइन उसो होइन, के सुनेछन् मैले भनेको त उसो, त्यहाँबाट आकाशमा पातल, फेरि त्यसका पछिबाट आउने झुटा कति आउँछन् आउँछन्। नबिराएपछि त तिनी बहाना पनि परेन, बहाना पनि परेन, डराउन पनि परेन, खुल्ला हिँड्न सकियो। त्यसो हुँदा शील भएको व्यक्ति कहिले निहुरिँदैन अरे। निहुरिने शील बिग्रेको व्यक्ति मात्रै निहुरेको हुन्छ। त्यही भएर पशुहरू शील भ्रष्ट भएर पशु भएका हुन् नि त। पशुहरूको शिर उच्च छ, पशुहरूको शिर निहुरेकै हुन्छ, मान्छेको उच्च हुन्छ। मान्छेको शिर कसो हो? उच्च। मनुष्यको शिर मिलेर पनि निहुराउने काम चाहिँ नगर्नु होला। कस्ताको निहुरिन्छ? शील भाँचिएकाको व्यक्ति। शील भाँच्यो, आफूले मन पर्यो बोलिएछ, थाहा पायो भनेदेखि अब त्यहाँ यही एटेन्डी जान सकिन्छ? तर्किन पर्यो। अनि त्यहाँबाट आचरण राम्रो नभएका व्यक्ति विद्वानको बिचमा गएर चाहिँ उहाँ यही एटेन्डे खुल्ला हिसाबले गएर बस्न सकिन्छ त? यदि कोही आइगयो भने पनि आफ्नो गल्ती भएको व्यक्तिलाई ए मेरो गल्ती थाहा पाएका छन् कि भन्ने त्यो शङ्काले एकै त्यो टाउको तल झारिदिइराखेको हुन्छ, अनुहार अँधेरो बनाइदिइराखेको हुन्छ, उज्यालो हुन सक्दैन। त्यही भएर शील छ भन्ने बित्तिकै शीलले सम्पूर्ण उज्यालो बनाइदिइराखेको हुन्छ। नम्बर 1, अघि भनिएका दुष्चरित्र हटाउनु, सम्मा वाचा, राम्रो बोल्नु, सही बोल्नु, सत्य बोल्नु, कल्याण हुने मात्रै बोल्नु, बोलीका कचडाहरूलाई आफूले पन्छाउनु एकमा। अनि दोस्रोमा सम्मा वाचाबाट सम्मा कम्मान्तो, राम्रो काम, जस्तै कि कायले गर्ने काममा पनि कायबाट नराम्रो नगर्नु, कायबाट कुनै प्राणी नमार्नु। पानातिपाता वैरामणिति, अहिले प्राण हत्याबाट जोगिने हिसाबले यो काय दुष्चरित्रलाई हटाइएको, जस्तै कि मच्छरले ट्यौँ टोक्दैछ भने पनि बरु आस्तरी धपाइदिनु, नमार्नु। र सम्पूर्ण प्राणी मार्नेबाट यो कायलाई सुरक्षा गर्नु। एक, कायले प्राण हत्या नगर्नु, कायबाट अरूको वस्तु चोरी नगर्नु, कायले पर स्त्री या पर पुरुषमा नराम्रो व्यवहार नगर्नु, कायबाट खराब काम केही पनि नगर्नु, कायबाट पनि राम्रो काम मात्रै गर्नु, कायलाई पनि पवित्र राख्नु, वचनलाई पनि पवित्र राख्नु, कायलाई पनि पवित्र राख्नु शील मार्गमा। अनि सम्मा आजीव, जस्तै घर गृहस्थीमा बस्ने व्यक्ति या गृहत्यागीमा पनि आजीव भन्ने मिथ्या आजीव र सम्मा आजीव हुन्छ। गृहस्थीमा पनि यदि छल कपट गरेर चोर्नी ढाँट्ने इत्यादि गरेर धन कमाइएको छ भने त्यो मिथ्या आजीव, त्यसरी आफूले जीविका गरेको मिथ्या आजीव। अहिले सम्मा आजीव मान्छेमा, गृहस्थीमा पनि, गृहत्यागी भिक्षुमा पनि, भिक्षुहरूमा पनि एउटाको घर गयो, मलाई यो चाहिएछ यो दान गर्नुहोस्, ऊ चाहिएछ ऊ दान गर्नुहोस् भन्दै हिँड्यो भने मिलेको जति सबै मिथ्या आजीव हुन्छ। र उनीहरूले के आवश्यक छ भनेर कसैले आएर स्याउटाइ गरेका छैनन्। अब मलाई यो आवश्यक छ यो दान गर्नुहोस् त, मलाई यो चाहिएको छ भन्दै घर घर जाँदै त्यसरी दान उठाउनु हो, यो पनि मिथ्या आजीव हो। त्यो पनि के हो? या कुनै बिहारका आकारहरू बनाएर, धमायोका योगेसाउका बिहारका मौका नक्साहरू बनाएर लौ यस्तो बनाउन लागि भनेर उठाउँदै हिँडेको पनि मिथ्या आजीव। भिक्षुहरूले उठाउन हुँदैन। भिक्षुहरूको मौनम याचक हो, मौनम याचक हो, मुखले होइन कि पात्रोबाट मात्रै भिक्षाटन हुन्छ। पात्रोले त्यही पनि मौनम, मुखले नबोलिकन पात्रोले मात्रै जो मिलेकोले मात्रै सन्तोक हुने हो। मुखले बोलेरै मागी अलु खाने भएर पार त्यो मिथ्या आजीव हो। त्यो के हो? मिथ्या आजीव। र यसरी मुखले बोलेरै उठाउँदै हिँड्नु, माग्दै हिँड्नु, त्यो चाहिँ त्यसरी मिले जति सबै मिथ्या आजीव हुन्छ भिक्षुमा पनि। त्यसो हुँदा मान्छेमा पनि अरूलाई दुःख दिएर कष्ट दिएर कमाइएको धन त्यो चाहिँ मिथ्या आजीव। जस्तै मासु पसल खोलेर मासु पसलको व्यापारले कमाउने व्यक्ति, मासु पसल खोलेपछि भोलि यति बेसाले आइदिनु है भन्न पर्यो कि परेन? भोलि यति बिसाले आइदिनु भनेपछि त अब त्यति बिसा त मार्न पर्यो नि उहाँ, मिथ्या आजीव। मात मदिराको पसल खोलेर कमाइ गर्नु मिथ्या आजीव। मात मदिरा भने बुझ्नुभयो नि, रक्सी बियर इत्यादि बेचेर चाहिँ त्यो निशा पानी बेचेर कमाइ गर्ने मिथ्या आजीव। किन भन्दा उसलाई मताएर आफूले पैसा खोजेको हो नि त, उसको आचरण भ्रष्ट बनाएर आफूले व्यापार गरेको। जस्तै सरकारबाट विरोधी भइएका वस्तुहरू लुकी चोरी बिक्री गरेर हो, त्यो खरिद गरेर बिक्री गरेर त्यो खालेबाट कमाइ गरेको पनि सम्पत्ति पनि मिथ्या आजीव। के हो? अरूलाई ढाँटेर छल गरेर खोजी गरेको सम्पत्ति पनि के हो? मिथ्या आजीव। चोरेर कमाइ गरेको पनि मिथ्या आजीव। प्राण हत्या गरेर कमाइ गरेको पनि मिथ्या आजीव। बुझ्नुभयो नि मिथ्या आजीव। र मिथ्या आजीवलाई सम्मा आजीव, राम्रो हिसाबले आफ्नो जीविका चलाउनु, दोकान बेच्दा भने बेच्नु, फाइदा त खानुपर्छ। अब जस्तै थोरैमा आफूले 1000मा ल्याएको छ 1100, फाइदा त अलिकति खानुपर्छ हो, त्यसलाई भगवान्ले मिथ्या आजीव भन्नुभएको छैन। अब व्यापार गर्ने अनुसारले आफूले ठिक्क फाइदा खाएर गर्दा हुन्छ। ढाँटेर छलेर कपट गरेर फाइदा खाएको चाहिँ मिथ्या आजीव हुन्छ, त्यो चाहिँ अधम्य लब्धम भन्छ। र अहिले शील मार्गमा सम्मा वाचा, सम्मा कमान्तो, सम्मा आजीव हो। यति भएपछि शील भयो कि भएन? अहिले योगीहरूमा त अष्टशील छ कि छैन? अहिले अष्टशील छ। र यसमा दुष्चरित्र पनि कायबाट गर्ने दुष्चरित्र यिनी तिनवटा, वचनका चारवटा, मनका पनि तिनवटा दुष्चरित्र पनि हटाउनु ध्यान गर्ने व्यक्तिले। अरूको सम्पत्ति मेरै भयो हुन्थ्यो, मेरै भयो हुन्थ्यो भनेर सम्पत्तिमा अरूको सम्पत्तिमा गएर आँखा बल्ने पनि नहुनु, बुझ्नुभयो नि? ए फल्नाले कमाएको जलेको छ फल्ना भन्ने पनि छन् नि, कोही छन् कि छैनन्? एउटाले कमाउने अर्कोमा लागेर आगो लाग्ने हुन्छ कि हुन्न? योगीहरूलाई त्यस्ता व्यक्ति देख्नुभएको छ नि, उस्तै पऱ्यो ऐनामै देख्नुभएको छ। र हो यो अर्काको सम्पत्ति मेरै भयो हुन्थ्यो भनेर तान्ने नि अभिज्ञा, त्यो पनि नगर्नु। अरूको कमाइ भएकोलाई यसको बिग्रे हुन्थ्यो, भत्के हुन्थ्यो, काम कारबार सबै नोक्सान भयो हुन्थ्यो, त्यस्तो भाव पनि नलिनु, गलत धारणा पनि नलिनु। साँच्चै निर्वाण जाने व्यक्ति, मध्यम मार्ग आचरण गर्ने व्यक्तिले पहिला आफ्नो बानी व्यवहारलाई सुधार्नुपर्छ। सोझो व्यक्ति बल्ल जान सक्छ नि त निर्वाण।
बाङ्गो टेङ्गो व्यक्ति पुग्छ त? बाङ्गा टेङ्गालाई निर्वाणले खाने गर्दैन, गर्छ त? कस्तो व्यक्ति जान्छ? त्यही भएर मित्री सूत्रमा पनि उजु सुहुजु, सोझो हुनु। अनि त्यही सोझो हुनुले पनि अझै पुग्दैन कि उहाँहरू भगवानले डबल भनिदिनु भएको छ, सुहुजु विशेष सोझो अरे। काय सोझो, वचन सोझो, मन सोझो। अहिले प्रधानीय अङ्ग पाँचवटामा पनि सोझो हुनु। यौची च्याममा सैफ्याउ जुवाफे सोझोपना पनि चाहिन्छ कि चाहिन्न? सोझोपना नभइकन त जान सकिँदैन। अनि सोझोपना भएपछि आचरण गर्दाखेरि यता समाधि मार्ग तिनटा, प्रज्ञा मार्ग दुईटा, समाधि मार्ग प्रज्ञा मार्ग, यिनी चाहिँ मध्यम मार्ग हो है, अहिले निर्वाण जाने मार्ग हो। समाधि मार्ग तिनटा, एकमा सम्मा वायाम, दुईमा सम्मा सती, तिनमा सम्मा समाधि। सम्मा वायाम, वायाम भनेको व्यायाम भनिन्छ हामीले, सम्मा व्यायाम, सम्यक व्यायाम वा राम्रो कोसिस। कोसिसलाई पनि सम्मा अरे, राम्रो कोसिस भएन भने मिथ्या व्यायाम पनि हुन्छ। सम्मा व्यायाम, सम्यक व्यायाम, मिथ्या व्यायाम। अहिले सम्मा व्यायाम, सम्यक व्यायाम भनेको राम्रो कोसिस। कस्तो खाले राम्रो कोसिस भन्दा निर्वाण प्राप्तिको खातिर गरिएको कोसिस अरे। अहिले निर्वाण प्राप्तिको खातिर गरिएको कोसिस राम्रो कोसिस। अहिले जस्तै ध्यान बसेको नै योगीहरू निर्वाण प्राप्तिको लागि बसेको हो कि होइन? र ध्यान बस्दाखेरि राम्रो शरीरलाई सोझोपना राखेर चाहिँ ठिक्क भित्रबाट मनबाट उरिय बढाएर जाँगरिलो मन बनाएर चाहिँ कोसिस गरिरहेकोलाई यसलाई सम्मावायाम भनिन्छ। कर फ्याँक्न बसिएको होइन हो त? घन्टी लाग्नाले बस्न परेर बसेको अहिले त्यस्तो छ त योगीहरूमा? घन्टी लाग्नाले बस्न पर्नाले बसेको हो कि ज्ञानको इच्छाले बसेको हो? करले बसेको कि रहरले? भरे करले बस्नुभयो भने त उरियो पनि कमजोर हुन्छ नि। फेरि अब एक घन्टा भनौँ, खुट्टा यता बनायो उता बनायो, सकिजाइ सकिनु, अझै ट्याम पुरा भएन भनौँ, कोही ट्याम पुरा गर्न बस्ने पनि हुनुहुन्न होला यहाँ त अवश्य पनि। र सम्मावायाम राम्रो कोसिस, राम्रो ज्ञान प्राप्तिको लागि गरिएको कोसिस। भित्रबाट कोसिस भन्दाखेरि उरिय, काय उरिय हुन्छ, चित्त उरिय हुन्छ, बुझ्नुभयो नि? काय उरिय, चित्त उरिय, कायले गरिने उरिय, चित्तबाट हुने उरिय। अहिले विशेष ध्यान बस्ने योगीमा चाहिँ चित्त उरियको जरुरत छ। काय उरिय त ठप्प बसेको छ, मन चाहिँ कहाँ कहाँ पुगेको छ, पुगेको छ भने चित्त उरिय छ त? त्यसो हुँदा चित्त उरिय चाहिँ जरुरत छ ध्यान बस्ने व्यक्तिमा। जस्तै चित्त उरियले यो मनलाई कतै जान नदिकन एकनास यसले उरिय बढाइदिइरहेको छ, यसलाई सम्मावायाम भनिन्छ। दुईमा सम्मासती, दुईमा के हो? सम्मासती, राम्रो होस। अहिले होस गर्ने व्यक्तिमा पनि समाधिको लागि होस गर्दा श्वास प्रश्वासमा गरिन्छ। प्रज्ञा मार्गमा आचरण गरेको बेलामा विपश्यनामा होस गर्दाखेरि परमार्थ स्वभावमा गएर होस गरिन्छ। समाधिको खातिर होस गर्दाखेरि श्वास प्रश्वासमा होस गरिन्छ। विपश्यनाको खातिर होस गर्दाखेरि अहिले उत्पत्ति विनाश भइरहेको परमार्थ स्वभावमा होस गरिन्छ। अहिले ध्यान भन्दाखेरि मैले अस्तिको शिविरमा पनि भनेको थिएँ, आरमण ध्यान, लक्षण उपध्यान। आरमण ध्यान आयोमा गएर एकोहोरो हुनु र अनि लक्षणमा गएर एकोहोरो भएर हेर्नु, बुझ्नुभयो नि? आयोमा एकोहोरो हुनु र लक्षणमा एकोहोरो हुनु। अहिले जस्तै कि समाधिको लागि आरम्भको ध्यानमा श्वास बाहिर निस्क्यो, राम्रो होसले हेरिएको छ, श्वास भित्र पस्यो, होस, राम्रो होस गरिरहेको सम्मासती हो। यसैमै मनलाई कतै जान नदिकन यसैमै उरिय बढाइदिरहेको सम्मावायाम। उरिय राम्रो छ भने होस पनि हुन्छ अनि समाधि पनि हुन्छ। यिनी तिनटालाई चाहिँ छुट्याएर हुन, यिनी एकैचोटि हुन्छन् नि। राम्रो उरियमा राम्रो होस पनि हुन्छ, राम्रो समाधि पनि हुन्छ। एउटा कमजोर भयो भनेदेखि तिनटै कमजोर हुन्छ। अर्थकथाले फुल टिप्ने उपमाले पनि दिनुभएको छ। जङ्गलमा माथि बुट्टामा एउटा लहरामा फुल फुलेको छ, माथि चढ्न पनि हुन्न, भर्याङ पनि छैन, अनि माथि चढ्न पनि हुन्न, झट्टेरो हान्यो भने पनि बिग्रिन्छ। अब टिप्न पर्यो राम्रो हिसाबले। तिनजना व्यक्ति छन्, पुगिँदैन टिप्न पनि।
अनि नपुग्दाखेरि के गर्नु पर्यो? तीनजनामा एकजना यसो अलिकति निहुरी पर्दै एकजना त्यहाँ माथि टेके, अनि छेउबाट एकजनाले चाहिँ अलिक उच्चामा उभिएर हात यसरी दिए माथिको व्यक्ति नहल्लिनको लागि, नलड्नको लागि। अनि माथि टेक्ने व्यक्तिले यताको व्यक्तिलाई आड लिएर अनि त्यसबाट आनन्द फुल टिप्छ। त्यसरी भने टिप्न सक्छ कि सक्दैन? हो, यो समाधि मार्ग तीनटालाई त्यो उपमा दिनुभएको छ। यिनी तीनटामा एउटा तलपट्टि बसेको व्यक्ति हल्लियो भने पनि माथिको के हुन्छ? हल्लिन्छ कि हल्लिन्न? हल्लिन्छ। त्यसो भए यिनी तीनटा बराबर हुनुपर्छ। सम्मा वायाम, सम्मा सती, सम्मा समाधि। राम्रो उरिय, राम्रो होस, राम्रो समाधि, यो चाहिँ समाधि मार्ग हो। समाधि मार्ग सफल भएपछि अनि बल्ल प्रज्ञा मार्गमा जानुपर्छ। र यो समाधि प्रज्ञामा कसरी जाने भन्ने चाहिँ यसलाई भोलि भोलि भन्दै जाउँला। आज चाहिँ समय पुरा भएकोले गर्दा यतिमै समाप्त गर्दछु। र अहिले चाहिँ औषधिको समय भइरहेको छ। आजका अरुण भोजन दान गर्ने दानीदाता मातापिता बहिनी र श्रीमान पूर्णबहादुरलाई उद्देश्य राखी मैना तिवारी प्युलीबाट, साथै आजका दिवा भोजन दान गर्ने दानीदाता हुनुहुन्छ फुकेटबाट मुन्ना लामा कार्की, र साथै अहिले बेलुकाको सर्बत पानी दान गर्ने दानीदाता हुनुहुन्छ उपासक उपासिका योगीहरूबाट। र सबै दानीदाताहरूमाथि मित्री राखेर औषधि प्रत्यय। र आज बारको तर्फबाट मोगोक विपस्सना ध्यान शिविर आज कति दिन भयो? 9 दिन भयो। र अहिले 9 दिनको दिन बेलुकाको देशनाको समय भइरहेको छ। देशना आरम्भ गर्नुभन्दा अगाडि दानीदाताहरूको दानको कुशल पुण्यलाई पहिला साधुकार गरेर बल्ल आरम्भ गरौँ। र अहिले शिविरमा विभिन्न आवश्यक अनुसारकोमा दान गर्नुभएको छ। अनुपा कंवर लेउबाट लोयातोङ 500, रोबिन गधार मिचिनाबाट 1000, लक्ष्मी घिमिरे स्यान्डोबाट पानीको लागि 1000, ठुलो भाइ पोखरेल लेउबाट 3000, फुकेट धर्ममित्रहरूबाट लोयातोङको लागि 1,30,000, गङ्गा लिम्बू नामसामबाट लोयातोङको लागि 20,000, सरस्वती लिम्बू नामसामबाट लोयातोङको लागि 10,000, मास्टरजी लिम्बू नामसामबाट नै 5,000, गङ्गाबहादुर राउल लेउबाट 1000, मैना तिमसिना टाउजी नामसामबाट पानीको लागि 5000, भिक्षु सङ्घहरूलाई आवश्यक परेमा प्रयोग गर्न भनेर नवकर्मको लागि मैना तिवारी प्यौलिङबाट 25,000 र साथै आज एक दिनभरिको दान गर्ने दानीदाता आज फुकेट जेनसिलन धर्ममित्रबाट पिङ्कीको प्रमुखताबाट आएको दान दानीदाताहरू यस प्रकारले हुनुहुन्छ। राम ए खाई 1000 बाट, सुरज पिङ्की कमर 1000 बाट, आउचसो मापुसु 1000 बाट, कान्छा कुमारी 1000 बाट, रोबिन अनिता 500 बाट, निला 500 बाट, सोमा 500 बाट, रिमा 400 बाट भनेर यस प्रकारले आजको एक दिनभरिको दानीदाताहरू हुनुहुन्छ। र साथै सङ्घ योगी आवासको लागि दान गर्ने दानी इबराजलाई उद्देश्य राखी माता मिना कार्कीलाई प्रमुख राखी छोरी तुलसी कार्की ब्याङ्ककबाट 5000, पितालाई उद्देश्य राखी खिमा मरसिने काण्डबाट 1000, पितालाई उद्देश्य राखी कुमारी कार्की काण्डबाट 1000, विष्णुमाया खनाल नामसामबाट 10,000 र साथै सङ्घ गिलानाको लागि भनेर विष्णुमाया खनाल नामसामबाट अहिले फुकेटबाट सीमा बुढाथोकीको प्रमुखताबाट परियति पटिपत्तिको लागि भनेर अहिले यो 8औं महिनामा आएको छ 1,20,090 चाट। र साथै ध्यान शिविरमा आवश्यक प्रयोगको लागि भनेर दानीदाताहरू दान यमा च्याटबाट सुनाए र बाटबाट दान गर्ने यस प्रकारले हुनुहुन्छ। सीमा बुढाथोकी 500 बाट, सुरज प्रधान 500 बाट, माया कोइराला 500 बाट, लक्ष्मी ओझा 500 बाट, सावित्री ओझा 300 बाट, लक्ष्मी पौड्याल 200 बाट, कान्छी 500 बाट, गायत्री प्रधान 100 बाट, प्रहलाद कान्छी गुरागाई 400 बाट र सम्पूर्ण प्राप्ति बाट चाहिँ 3500 उठेको थियो र त्यसमा फेरि सीमाबाट थपेर च्याट पैसा 1,30,870 यसरी प्राप्त भएको छ। र साथै सङ्घ र योगी आवासको लागि भनेर जेनसिलनबाट यसरी जेनसिलन भन्नाले फुकेट जेनसिलनबाट यस प्रकारले दान गर्नुभएको छ। माता पितालाई प्रमुख राखी छोरी लक्ष्मी पौड्याल 500 बाट, लक्ष्मी आचार्य 50 बाट, सोमा 100 बाट, पुसुमा दिदी 110 बाट, सुनिता 100 बाट, मिना 100 बाट, रिता 200 बाट, थाइपा 100 बाट, मिलन 40 बाट, सोमु दिदी 20 बाट, निता 100 बाट, निला 20 बाट, मिना 100 बाट, सरस्वती 10 बाट, कोपिटा 130 बाट, बेटी 100 बाट, कृष्ण 100 बाट, रत्ना 100 बाट, शीला राजमाझी 120 बाट, कल्पना घिमिरे 50 बाट, विष्णुमाया कणेल 300 बाट, मित्रलाल 100 बाट, नारायण 200 बाट, अनामी 100 बाट, राजु भट्टराई 200 बाट, चिनेनी अरे आतै अरे 500 बाट, लक्ष्मी र गङ्गा 40 बाट, चन्द्रमा 100 बाट, सुरज भट्टराई 100 बाट, बेटी राम 50 बाट, धर्ममित्रबाट 97 बाट, विद्या राई 100 बाट, लक्ष्मी 100 बाट, थाइनी आर्की फिफन भन्ने फिफनबाट 60 बाट, पवित्रा 100 बाट र जम्मै 3847 बाट। र साथै माया कोइराला प्रमुखताबाट सङ्घ र योगी आवासको लागि दान प्राप्त भएको छ। कुमारी भट्टराई 2000 बाट, मालती गिरी 500 बाट, गीता अशोक सुवेदी 100 बाट, रूपा थापा 200 बाट, माया कोइराला 1000 बाट, लोकमाया रिजाल 200 बाट, कान्ता मङ्गला मैनाली 150 बाट, रेणु निरौला 220 बाट, हेमा 40 बाट, लक्ष्मी 20 बाट, लसी थापा 100 बाट, सोना खड्का 40 बाट, सीमा पाठक 100 बाट, मिसु 200 बाट, बसन्ती गिरी 500 बाट, निरु गिरी 200 बाट, जयन्ती राउत 500 बाट, खुमप्रसाद 40 बाट, गीता 200 बाट, चचठुई 200 बाट, पुनबहादुर 60 बाट, नितु सीमा 200 बाट, उमा पाण्डे 100 बाट, सम्पूर्ण 7760 बाट। यस प्रकारले अहिले यो सङ्घ र योगी आवास भन्नाले यहाँ अहिले नयाँ निर्माण गरिने भइएको छ। र आज चाहिँ पूर्णिमाको दिन हुँदाखेरि उपोषध व्रत दिनभरि धारण गरेर दिनभरि नै धर्म श्रवण ध्यान भावना आचरण गर्न आउनुभएको पनि हुनुहुन्छ र यहाँहरूलाई भरे थाहा नहोला, अहिले यहाँ नयाँ निर्माण गरिने योजना भइएको छ। अहिले यहाँ अम्योदा योगी साउलाई त्यसलाई नट्ठा बनाएर अपठा माथिल्लोमा सङ्घ अनि तल्लो तलामा योगीहरू भनेर यस प्रकारले बनाउने योजना भएको छ। र अहिले त्यो योजना अनुसारले उहाँ फुकेटमा थाहा भइभरि यस प्रकारले दान पनि उहाँहरू पुण्यमा सहभागी हुनुभएको छ। र साथै अहिले यो दान श्रवण गर्न सके जति सम्पूर्ण नै खुसीको साथमा तीनचोटि साधुकार गर्नुहोस्। र आज यसरी दानी दाताहरूको नाम विज्ञापन गर्न पनि अलि लामो थियो र घन्टी लाग्ने बित्तिकै 10 मिनट अगाडिबाट नै ठिक्क पलङ्कमा आएर बसेको 10 मिनट लागेछ र ठिक्क समय भयो। र अहिले 54 बारको दशाह मोगोक विपस्सना ध्यान शिविर आज 9 दिन हुँदैछ। अब भोलि एक दिन मात्रै बाँकी रहेको छ। र योगीहरूलाई पनि कतिपयलाई भोलि पर्सि त बिदा हुन पाइन्छ भन्ने पनि छ, कतिपयलाई पर्सि त बिदा हुन पर्ने भयो भन्ने पनि छ, कतिपय चाहिँ पर्सि बिदा हुन्न अझै हुन्छ भने अझै 8-10 दिन 10-15 दिन बस्छु भन्ने पनि छ भने कतिपयलाई होइन यहाँ शिविर चलुन्जेलसम्म नै बस्छु भन्ने पनि छ। छ कि छैन? शिविर चलुन्जेलसम्म बस्छु भन्ने पनि छ कि छैन? शिविर चलुन्जेलसम्म बस्छु भन्ने एकजना त सुनेको छु र कोही चाहिँ दरेन्चो लाप्चीसम्म बस्छु भन्ने पनि हुनुहुन्छ भने र कतिपय 8-10 दिन अझै बस्छु भन्ने पनि हुनुहुन्छ। कति चाहिँ पर्सि कहिले आउला र घर जान्छु भन्ने पनि। र अहिले विशेष गरी जे होस् आज यहाँ योगीहरूले पनि यहाँ सबैलाई आज पूर्णिमाको दिन यसरी भेला भएर बिहानदेखिबाट उपोषध व्रत धारण गरेर दिनभरि काम त्यागेर दिनभरि आफूले सकेसम्मको पुण्यहरू लिनुभएको अहिले उपोषध व्रतीवाला पनि देख्नुभएको छ। अनि यो देखेर योगीहरूले कस्तो बुझ्न पर्यो भने अहिले आफू 10 दिन ध्यान शिविर प्रवेश गरेकोले गर्दा सधैँ आफ्नो लागि उपोषध व्रत छ कि छैन? यो 10 दिनको शिविर सकेर बिदा भएर गएपछि औँसी पूर्णिमा हुँदी अष्टमी हुँदी आएर यसरी दिनभरि उपोषध व्रत बस्न हुने रहेछ, मौका पर्ने रहेछ, यसरी बस्ने पनि हुनुहुँदो रहेछ। आइन्दा त म पनि कोसिस गर्छु भन्ने त्यो मन योगीहरूलाई अवश्य पलाउँछ जस्तो चाहिँ लाग्छ। हुन्छ कि हुन्न? नत्र तपाईँ हामी घर परिवार छोराछोरी काम कारबार धन सम्पत्ति यति गर्न पा उति गर्न पा भन्दा भन्दै भन्दा भन्दै एउटा आशको भरमा बगिराखेको भइन्छ। एउटा आशको भरमा बगेको हुँदाखेरि त्यो आशमा पनि प्रमुख भएर बसिएको यो तृष्णा हुन्छ। तृष्णा प्रमुख भएर बस्दैको हुन्छ, लोभ हो। यो तृष्णाले गर्दा सम्पूर्ण जता पनि इच्छा गरेको छ, तानेको हुन्छ, यसैले डराएको हुन्छ।
अनि तृष्णाको बाटोमा हिँड्दाखेरि अविद्याले अन्धो बनाइदिएको छ, सही देख्न दिँदैन, बगिरहेको भइन्छ, अकुशलमा क्लेशमा बगिरहेको भइन्छ। क्लेशमा बगिरहेको हुँदाखेरि एक आपुसमा तैँ छाड कि मै छाड भन्दै म मेरो भन्ने मिथ्या दृष्टिमा पनि बगिरहेको भइन्छ। र दृष्टिको बन्धनमा परिएको हुन्छ, अविद्याले अन्धो बनाइदिएको छ, तृष्णाको नदीमा बगिरहन्छ। समय समयमा अलिकति होस गरिएन भने एकनास बगिरहेको थाहा पाइँदैन। बगेको बगे उमेर हेर्दाखेरि त कहाँ पुगिसक्यो, अस्ताउने बेला भइसक्यो। तर होस नगर्ने व्यक्तिलाई थाहा हुन्छ त। दिठी बन्धे न बन्धाते तणहा सोते न वुख्यरे, तणहा सोते न वुख्यन्ता न ते दुःख पमुचरे। दिठी बन्धे न बन्धाते, मिथ्या दृष्टिको बन्धनले बाँधिएको हुनाले। तपाईँ हामीलाई के को बन्धनले बाँधेको? मिथ्या दृष्टिको बन्धनले बाँधेको छ। म, मेरो, मैले, धेरै ठाउँमा म मेरो छ कि छैन? यहाँ एक ठाउँमा राम्रो भयो अरे, मैले गर्दा नि, मैले गएर यसो भन्दिनाले, मैले यसो गर्नाले। त्यहाँ नराम्रो भयो, मैले भन्दा भन्दै हो नि। नराम्रो भन्ने बित्तिकै आफू जोगिन जसले पनि बल गर्ने हुन्छन्। राम्रो हो भन्ने बित्तिकै आफूले थाहा पाएको मात्रै हो भने पनि म पनि थिएँ नि उस्तै भरे थप आइहाल्छ। राम्रोमा चाहिँ आफू पनि भागले जस्तो भन्न पुगिन्छ कि पुगिन्न? राम्रो जति सबै कसले गर्दा भएको, नराम्रो जति सबै अरूले गर्दा। मैले भन्दा भन्दै नमान्नाले नि, मैले भनेको नमान्नाले भन्नुहुन्छ कि भन्नुहुन्न तपाईँहरूले? हामी त्यहाँ थियौँ नि, हामी सबै सल्लाह गरेर गरेका, त्यहाँ यसो गर्ने हुँदा मैले गएर यसो भन्दै अनि त्यहाँबाट यस प्रकारले भयो। म त घुसिहाल्छ त्यहाँ। हेर्नुहोस् है, दृष्टि, दृष्टि के हो? म भन्ने चिज जहीँ पनि देखा पर्न खोज्छ कि खोज्दैन? जहीँ पनि देखा पर्न खोज्छ। अन्तिम एउटा कतै केही कार्यमा भिडियो खिचेको छ र हेरियो भने पहिले कसलाई खोजिन्छ? पहिले हेर्ने व्यक्तिले कसलाई खोजिन्छ? म भने धेरै ठाउँमा देखा परिरहेको छ। हो, यो म भने दृष्टिको बन्धनले तपाईँ हामीलाई बाँधिरहेको छ। दिठी बन्धे न बन्धाते तणहा सोते न उख्यरे। तणहा तृष्णाको नदीमा बगिरहेको भइएको छ। नदीमा, तृष्णाको नदीमा बगिएको छ, दृष्टिको बन्धनले बाँधेको छ। तृष्णाको नदी भन्नाले घर परिवार, छोराछोरी, धन सम्पत्ति, काम कारबार, व्यापार इत्यादि यो अरू हो कि तृष्णाको नदी हो? जुरुक्क उठो, हातमुख धोयो, हातमुख धोइसकेर नास्ता गरिसकेपछि अनि कर्म क्षेत्रमा लाग्न पर्यो कि परेन? कामतिर लाग्न पर्यो। अनि कामतिर लाग्दाखेरि पनि अनि तृष्णाको नदीमा बग्दै जाने हो। तृष्णाको नदीमा बग्दै जाने हो। पत्थर व्यापार गर्नेले पत्थर अनुसारले बिहान अब काममा जाने बेला एकपालि हेरो, सबै हेरो, तेल हाल्नु छ भने हालो, कसो कसो गराउनु छ त्यसलाई राम्रो बनायो, यसलाई चाहिँ कसलाई चाहिँ गएर बकाउने होला, के गर्ने अरे? चलन छ कि छैन? र दोकान बेच्नेले पनि ग्राहक कतिखेर आउँछन् भनेर ढुकेर बस्न परेको हुन्छ कि हुन्न? सम्पूर्ण आफ्नो व्यापार अनुसारले तृष्णाको नदीमा बगिराखेको हुन्छ। र तृष्णाको नदीमा यता दृष्टिको बन्धनले बाँधेको छ, तृष्णाको नदीमा बगिराखेको छ भने ती व्यक्ति बग्दै जाने व्यक्ति कहिलेकाहीँ मौसम अनुसारले पानी कम्ती पनि हुन्छ, कहिले धेरै पनि हुन्छ, कहिले उलाउ आएको पनि हुन्छ। अनि बग्ने व्यक्ति हान पानीले कहिले कहाँ पुर्याउँछ, कहिले कहाँ पुर्याउँछ, कहिलेकाहीँ पानीले उछुटाउँदै किनारतिर पनि ल्याएको हुन्छ, पानीको नदीको किनारमा। अनि किनारमा त आइपुगे, अब अलिकति छेउमा आइपुगेपछि अलिकति कोसिस गर्ने भने बाहिर निस्किन सकिन्थ्यो, तर हात खुट्टा बाँधेको छ दृष्टिले। के भएको छ?
जस्तै हातखुट्टा रस्सीले बाँधेर नदीमा बगाइदिएको व्यक्ति बगिरहेको छ भने कहिले बीचबाट बगेको हुन्छ, कहिले अलि छेउबाट बगेको हुन्छ, कहिले अब हानपानीले पनि कता कता पुर्याएको हुन्छ। बग्दा बग्दै कहिले काहीँ किनारैमा आइपुगे, किनारैमा टाँसिन आइपुगे, तर हातखुट्टा बाँधेको छ, निस्किन सक्छ? निस्किन सक्दैन। तण्हा सोते न वुख्यन्ता न ते दुःख पमुचरे। तण्हा तृष्णाको नदीमा बगेको हुनाले त्यस प्रकारको अन्न धुन्न बगिरहेको व्यक्ति दुःख, जाति, जरा, व्याधि, मरणको दुःखबाट न पमुचरे, कसै गरी पनि छुटकारा हुन सक्दैन। अहिले अब हातखुट्टा नै बाँधिएकोले गर्दाखेरि जति नै किनार भेटे तापनि ती पार लाग्न सक्दैनन्। यदि हातखुट्टा बाँधेको थिएन, बग्दैछ भने पनि बग्दै गरेको व्यक्ति किनार भेट्ने बित्तिकै हातखुट्टा नबाँधेको व्यक्ति हो भने त उत्तिखेरै निस्किन सक्छ कि सक्दैन? बन्धनमा परिसकेको व्यक्ति निस्किन सक्छ? बन्धनमा परेको व्यक्ति निस्किन सक्छ? योगीहरू बन्धनमा हुनुहुन्छ कि खुल्ला हुनुहुन्छ? बन्धनमा पर्नुभएको छ कि खुल्ला हुनुहुन्छ? कस्तो बन्धनमा? दृष्टिको बन्धन भन्नुहोला, घर परिवारको छोराछोरीको बन्धन होइन। त्यो घर परिवार छोराछोरीको बन्धन एउटा बहाना मात्र हो। साँच्चैको बन्धन दृष्टिको बन्धन। के को बन्धन? दृष्टिको बन्धन। अरू बन्धन त यो दृष्टिको बन्धन तोड्ने भने अरू त सजिलै तोडिन्छ कि तोडिन्न? दिट्ठी बन्धे न बन्धाते तण्हा सोते न वुख्यरे, तण्हा सोते न वुख्यान्ता न ते दुःख पमुचरे। त्यस प्रकारका व्यक्ति दिट्ठी दृष्टिको बन्धनले बाँधिएको छ, तण्हाको सोत नदीमा बगिरहेको छ, तण्हा सोते न वुख्यान्ता तृष्णाको नदीमा बगिरहेको व्यक्ति बन्धे बन्धन दृष्टि भइएको हुनाले जति नै किनार भेटे तापनि त्यस प्रकारका ती व्यक्तिहरू न पमुचरे, कसै गरी पार हुन सक्दैनन्। सक्छन् त? पार हुनु छ भने, त्यो नदीबाट पार हुनु छ भने पहिले सुरु बन्धन चुटाउन पर्यो। के गर्नु पर्यो? बन्धन चुट्यो, हातखुट्टा खुल्ला भयो भने त किनार भेट्ने बित्तिकै निस्किन सकियो। त्यस्तै किनार भन्ने कुरा के हो भन्दा भगवानको शासन। नदी भन्ने कुरा अहिले यो तपाईँ हाम्रो यो जन्म मृत्युको लहर नदी बग्ने व्यक्ति तृष्णा बग्ने के हो भन्दा तृष्णा के हो? हो, यो तृष्णामा यसरी बगिराखिएको छ, तृष्णाको नदीबाट बगिराखिएको छ, दृष्टिको बन्धनले बाँधेको छ। भगवानको शासन भेट्यो, बुद्ध शासन छ, यतिखेर निर्वाण जाने मार्ग पनि छ, ध्यान शिविर पनि चल्दैछ, धर्म प्रचार प्रसार पनि छ। तर यो दृष्टिको बन्धनमा बाँधिएको व्यक्तिलाई ध्यान शिविरको मतलब आउँछ? धर्म देशनाको मतलब आउँछ? धर्म देशनाको मतलब पनि आउँदैन, ध्यान शिविरको मतलब पनि आउँदैन। विशेष मतलब चाहिँ के को आउँछ? ध्यान शिविर होइन, धन शिविरको चाहिँ, धन शिविरको मतलब चाहिँ आउँछ कि आउँदैन? कुन मन पर्छ? ध्यान शिविर त 10 दिन मात्रै बस्नुहुन्छ, धन शिविर चाहिँ। र जब यो भगवानको शासन भेटेको बेलामा बन्धनमा परिरहेको व्यक्ति हो भने जति नै किनार भेटे तापनि बाँधिएको व्यक्ति निस्किन सक्दैन। त्यस्तै दृष्टिको बन्धनमा बलियो बाँधिएको व्यक्ति हो भने जति नै भगवानको शासन फैले तापनि ती व्यक्ति जति नै किनारमा आइपुगे पनि ती व्यक्ति बन्धनका व्यक्ति फेरि किनारबाट भल पानी फेरि ठुलो आउँछ र बगाएर फेरि बिचमा पुर्याउँछ। त्यही भएर जति नै म त बिहारकै छेउमा छु भने तापनि बिहारको छेउ र शासनको छेउ मिल्छ त? बिहारको छेउमा छु भने तापनि ध्यान भावना आचरण छैन, खोजी छैन भने छेउमा भए तापनि केही बुझ्न सक्छन् त? बुझ्न सक्दैनन्। टाढा भए तापनि खोजी नभएकाले बुझ्न सक्छन्? नजिक र टाढा भन्ने कुरा शरीरले हिसाब गरेर हुँदैन, हुन्छ त? बन्धनमा बाँधिएको छ, जति नै नजिकमा छु भने तापनि किनारैमा आएर टाँसे तापनि निस्किन सक्दैन। फेरि अलिकति भल पानी आउने बित्तिकै बगाएर फेरि बिचमा पुर्याउँछ कि पुर्याउन्न? बिचमा पुर्याउँछ भनेको किनारैमा आइपुगेर पनि अहिले जस्तै भगवानको शासन भेटेर पनि आचरण गरिदिएन भने मृत्यु पश्चात फेरि कहाँ पुगिन्छ? पुगिन्छ। फेरि शासन भेट्न सजिलो छ? फेरि शासन भेट्न सजिलो छैन। त्यसकारणले भेटेकै बेलामा अहिले तृष्णाको नदीमा मात्रै एकनास बगेको बगे नभइकन सकिन्छ सकेसम्म ध्यान शिविर भए अनुसारले शिविर चढ्दै गयो। शिविर चढ्नलाई पनि अनुकूल पर्न सकेन, कारणवश अनुकूल परेन भने औँसी, पूर्णिमा, अष्टमी यिनी तिथिहरू हेरेर एक महिनामा 4 दिन समय निकालेर दिनभरि धन शिविरलाई छोडेर ध्यान शिविर बनाएर बस्छु भन्ने भने चाहिँ सकिन्छ कि सकिन्न? एक महिनामा कति दिन हुन्छ अरे? होइन, एक महिनामा कति दिन हुन्छ? 30 दिन। 30 दिनमा 4 घटाइदिनुहोस् त 26 दिन रह्यो। र एक महिनाभरिमा 26 दिन बाहिर काम गरे तापनि 4 दिन चाहिँ आफ्नो काम गर्छु, दिनभरि अष्टशील लिएर दिनभरि ध्यान भावना आचरणमै दिन बिताउँछु भन्ने भने जे होस् एकनास बग्दै गरेकालाई त्यसले पनि अलिकति सुरक्षा गर्छ कि गर्दैन? गर्छ। त्यसो हुँदा आज यसरी उपोषध व्रत लिन भनेर दिनभरि व्रत लिएर आचरण गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ र आज अहिले धेरै पनि देखिनु भएको छ। अनि योगीहरूले यो देखेर योगीहरूले पनि बुझ्न पर्यो कि औँसी, पूर्णिमा, अष्टमी यिनी यिनी समय सधैँ नसके तापनि यिनी समय चाहिँ दिनभरि गृह त्यागेर बिहारमै दिन बिताएर दिनभरि अष्टशील लिएर ध्यानमै समय बिताउँछौँ भनेर मनमा चाहिँ त्यो राख्नुहुन्छ होला नि। सकिन्छ ध्यान शिविर चढ्दै जाने। ध्यान शिविरलाई अनुकूल परेन उपोषध व्रत समय समयमा लिन आवश्यक छ कि छैन? आवश्यक छ। आज एकजना घाँसको भारी बोकेर हिँड्दै थिए भोजनको समयमा, घाँसको भारी बोकेर ठुलो भारी कसेर हिँडेका थिए, तर अब धर्म देशना आइरहेको थियो। पाकेटमा MP3 के हालेको थियो कुनै, धर्म देशना सुन्दै भारी बोक्दै हाम्रो चर्चा पनि भयो। भारी बोकेर हिँडे तापनि मन चाहिँ धर्म देशनामै रमाएको छ भने भारी बोकेको उनलाई थाहा हुँदैन, सजिलै त्यो भारीलाई पुर्याउन सक्छन्। किन? मनन धर्ममा भइरहेको छ, काम गर्दै पनि धर्म सुन्दैछन् र शिविर चढ्न नसके तापनि कामभित्रबाट यसरी धर्म खोजी गर्दै गरेको यो पनि बहुतै कल्याण छ मनमा चाहिँ भयो। र त्यसरी धर्म सुन्ने पनि छन् कि छैनन्? काम गर्दै फोनमा धर्म देशना हालेर काम गर्दै सुन्नेहरू छन् कि छैनन्? बगिराख्ने मनलाई चाहिँ ब्रेक लगाउन पर्यो नि त। नबग्दा बग्दै भुमरिया पर्यो भने डुब्छ। संसार बग्ने र डुब्ने छ। संसार के छ? बग्ने र डुब्ने छ। त्यस कारणले अहिले शासन भेटेको मौकामा मात्र तपाईँ हामीले अहिले यो आचरण गर्न पाइन्छ। हिजो पनि भन्यो तपाईँ हामी कुन क्षणिकमा छौँ? कतिवटा क्षणिकबाट बचेको छ भन्नुहोस् त? के के अरे भयो भनिदिनुहोस्। अब बर्माबाट चेतो अलङ्कार आयो होइन, ठिकै छ। एकै पालिमा कहाँ आउँछ र होइन? र आफ्नो रुचि अनुसारको त आउँदै जान्छ। अलिकति गायक जस्तालाई हो भने चाहिँ गीत जस्तो हिसाबले एउटा गीत गाइदिने भने के हुन्छ एक पालिमा? गङ्गा जमुनालाई गीत सुनाइदिने भने एक पालिमा के हुन्छ? र अहिले विशेष गरी नवम क्षण एकछिन तपाईँ हामी शासन भएको बेलामा सुगतिमा अहिले धर्म सुन्न बुझ्न सक्ने क्षमता भएर आइएको मौका हाम्रो यो ठुलो मौका हो। र हो यो मौकामा यत्तिकै बगेर मात्रै समय नफेकिकन अहिले समयको फल, समयको फाइदा त उठाउन पर्यो कि परेन? र समयको फाइदा उठाउनको लागि हिजो पनि सम्पूर्ण बुद्धहरू आउनुभएको बाटो नै कुन बाटो अरे? आर्य अष्टाङ्गिक मार्ग। र आर्य अष्टाङ्गिक मार्गलाई छोटकरीमा लिँदाखेरि शील समाधि प्रज्ञा। र हिजोको देशनालाई फेरि अब यहाँबाट जोडेर लिएर जान्छु। हिजो शीलको बारेमा त योगीहरू बुझ्नुभयो नि, र अहिले योगीहरूमा आचरण गर्दाखेरि सम्मा वाचा सम्मा कम्मन्त सम्मा आजीव भन्ने यिनी परिपूर्ण भए पनि नभए तापनि अहिले योगीहरूमा उपोषध अष्टशील त योगीहरूमा परिपूर्ण छ कि छैन? अहिले अष्टशील योगीहरूमा छ। र अहिले आचरण गरेको अवस्थामा समाधिमा हेर्दाखेरि योगीहरू।